सडकबाट सुत्दैछ, त्यहाँ जाम पर्यो। अनि परेपछि त्यो रातो गाडीले छिरायो, अनि उसकै पछि पछि म पनि छिरेँ। एकछिन त।
चितवन र आसपासमा पानी परिरहेको थियो। गए रातिदेखि नै नारायणगढ मुगलिन सडक खण्ड ठाउँ ठाउँको पहिरोले बन्द थियो। गाडीहरू घ्याच्च घ्याच्च रोकिँदै अघि बढ्दै थिए। चितवन प्रहरीका अनुसार पूर्व पश्चिम र काठमाडौँ जाने सवारी साधन दैनिक हजारको हाराहारीमा यहाँमा सडकमा गुड्छन्। बाटो बन्द भएको कारण यस सडकमा सवारीको जाम पनि बाक्लै हुन्छ। त्यही बीचमा जीवन सुनुवार काठमाडौँ यात्रु बोकेर जाँदै थिए। उनको अगाडि थियो बागमती प्रदेशको नम्बरको रातो रङ बस। उनको अगाडि थियो बागमती प्रदेशको रातो रङको बस। प्रहरीका अनुसार बसमा 50 जना सवार थिए। पछाडि रहेका चालक जीवन सुनुवार पनि बिस्तारै बिस्तारै अघि बढिरहेका थिए। उनी भन्छन्, म बिस्तारै आउँदै थिएँ, अगाडि रातो रङको बस थियो। अलि पछाडि हामी जाममा पर्यौँ, त्यसपछि अगाडि बढ्यौँ। उनी भन्छन्, अगाडि गएपछि जाम पर्यो, म एकछिन रोकिएँ, मेरो अगाडिको बस अघि बढ्यो। बाढी माथिबाट आउँदै थियो, अगाडिको भाग पहिले बगायो, त्यसपछि उताबाट आएको बस पनि त्यही बेला पहिले अगाडिको भाग बगाएर पछाडिको ठाडो बनाउँदै नदीमा खस्यो। जीवनले पहिले आफ्नै तर्फबाट आइरहेको र पछि काठमाडौँबाट आइरहेको दुवै बस त्रिशुलीमा खसेको देखे। बस बाटोबाट त्रिशुलीमा खसेपछि हराइरहेको छ। दुवै बस खोज्न तालिम प्राप्त गोताखोरको टोली खटिएका छन्। प्रहरी चितवनका प्रमुख जिल्ला अधिकारी सशस्त्र प्रहरी सहितको टोलीले उद्धार कार्य गरिरहेका छन्।